रंगी सारी गुलाबी चुनरिया रे।
पाठ 4, मधुमालतीको कथा। लेखक रमेश फिकल। राजा मधुकरले रानी मालती समेतलाई उही फटिकको खम्बाबाट निस्केको वायुपङ्खी घोडामा चढाई त्यहाँबाट उडे। आमा एउटा किताब लिएर पढ्न थाल्नुहुन्थ्यो। त्यसबेला म ज्ञानी बालक जस्तै आमाको छेउमा चुपचाप बसिरहन्थेँ। यद्यपि म बाहिर बिल्कुलै शान्त र गम्भीर देखिन्थेँ, तर आमाको प्रत्येक शब्दको तालमा मेरो मुटुको प्रत्येक धड्कन छिटो छिटो हुँदै जान्थ्यो। भय, आशंका र खुसी मिसिएको विचित्र अनुभूति। साँच्चै मधुकर अथवा मालती दुईटामा एउटा घोडाबाट खसे भने, अथवा घोडाले जिउ हल्लाइदिएर दुवै खसे भने, त्यो मधुकरको आफ्नै घोडा होइन, खसालिदियो भने मेरो आङ सिरिङ्ग गर्दथ्यो र ऊ ठाडा भएझैँ लाग्दथ्यो। उफ, त्यति माथि आकाशबाट खसेर डाँडामा अथवा पहरामा बज्यो भने मलाई हाम्रै माउली गाउँको माने बुढाको सम्झना आउँथ्यो। बिचरो बुढो, जहान बच्चा कोही नभएको एक्लो थियो। दाउरा बेचेर खान्थ्यो। एक्लो भए पनि खानै पर्ने। बुढो एक दिन फड्केको भिरमाथिदेखि खसेर तल चोसे ढुङ्गामा बज्रेछ। उफ, त्यो बेलाको त्यसको अनुहार सम्झँदा पनि अहिले डर लाग्छ। नाकमुख एकै ठाउँमा थेप्चिएर खट्टे रोटी जस्तो भएको, खप्पर पटक्क फुटेर गिदी छ्याल ब्याल भएको, एउटा आँखा खोपिल्टाबाट प्याक्ल्याक्क बाहिर उछिटिएको, रगत र मथिङ्गलको सरावरीले एउटा भयानकता पैदा गरेको। यो सम्झनाले नै मेरो जिउ एक्कासी कापेर आउँदथ्यो र म एक्कासी आमाको छातीमा लिप्सिक्क टाँसिन जान्थेँ। आमा किताबबाट आँखा उठाएर अनौठो दृष्टिले मतिर हेर्नुहुन्थ्यो। आमा, मधुकर त्यो घोडाबाट खसे भने, मालती खसे भने, दुवैजना खसे भने? मेरो कापेको आवाजमा प्रश्न सुनेर आमा हाँसिदिनुहुन्थ्यो। थत लाटा, मधुकर किन खस्थे? मालती पनि खस्दैन। त्यो घोडा चान्चुने घोडा हो र? साँच्चीकै त्यो घोडा चान्चुने होइन, खम्बाबाट निस्केको। मधुकर र मालती पक्कै खस्दैनन् भन्ने मनमा ढुक्क भएपछि म पनि मधुकरकै जस्तो गौरीलाई पछाडि राखेर उनीहरूकै पछाडि उड्दथेँ। म र गौरी स्वच्छसँग चारैतिरका नदीनाला, समुद्र, पहाड, झरना, जङ्गल, बादल, हिउँ इत्यादिका मनोहर दृश्य हेर्दै हावामा उड्न थाल्दथ्यौँ। मधुकर समुद्रको आधा आधी पुगे, आमा भन्दै जानुहुन्थ्यो। म पनि गौरीका साथै समुद्रको आधा आधी पुग्दथेँ। हामी अनन्त आकाशको मुक्त वायुमण्डलमा स्वच्छन्दसँग चिलका जोडी झैँ कावा खान्थ्यौँ। कहिले बादलमा पस्थ्यौँ, कहिले बाहिर खुल्लामा। चारैतिर अन्तहीन निलो शून्य वायुमण्डल, तल विशाल निलो र गम्भीर समुद्र। मनको स्थिति अनौठो उल्लासले भरिएको हुन्थ्यो। किन्तु अकस्मात आफ्नो पछाडि आधी बेरी सुसाए झैँ सुसाउँदै प्रचण्ड वेगले लखेटेर आउन लागेका महाविकराल अनुहारका छवटी राक्षसनीहरूलाई देखेर मेरो सातो पुत्लो उठ्दथ्यो। म आमाको काखमा लेप्सिन आइपुग्दथेँ। गौरीसम्म पनि कता गए खोज खबर गर्न पनि मलाई होस हवास भएन। मालतीका ती छवटी राक्षसनी दिदीहरू क्रोधले चुर भएर मधुकरको घोडाको पुच्छरमा झुन्डिए। आमा आफ्नै सुरमा भन्दै जानुहुन्थ्यो। म डर, आशंका र असफलताको क्रोधले छटपटिन थाल्थेँ। मलाई यति रिस उठ्थ्यो कि मेरा दाँत बज्न थाल्दथे, तर म एउटा सानो 7-8 वर्षको केटो उद्विग्न भएर समुद्रमाथि उडिरहेको मधुकर, मालती र घोडाको पुच्छर समातेर झुन्डिएका छवटी भयङ्कर राक्षसनीहरूलाई हेरिरहनु बाहेक के गर्न सक्थे र? मेरो मुटुको ढुकढुक प्रत्येक सेकेन्ड तीव्र हुँदै जान्थ्यो। मेरो मनले पुरा अठोट गरिसकेको हुन्थ्यो। अब मधुकर 1 2 3 बाँच्न सक्दैन। त्यो एक्लो अनि ती छ छजना। आमा, मधुकर मर्छ अघि, राक्षसनीले खान्छन् अघि। मेरो स्वर कापेकै हुन्थ्यो। समुद्र पारी पुग्न सक्यो भने उनीहरूको जोर चल्दैन, आमा भन्नुहुन्थ्यो। म आफ्नो सम्पूर्ण इच्छा शक्तिले मधुकरको घोडालाई छिटो छिटो अझ छिटो धकेल्न थाल्दथेँ। पुग्यो पुग्यो, अलिकति छ। मेरो उत्सुकता क्लाइमेक्सको चरमतिर बढ्दथ्यो। अब के हुन्छ, अब अब मेरो अङ्ग प्रत्यङ्ग बेहोसमै बटारिन थाल्दथे। स्याबास! मधुकरको हातको सुदर्शन चक्र घामको तेजमा बिजुली झैँ चम्कन्थ्यो। तत्कालै ती छजना राक्षसनीहरू एकै गुजुल्टो भएर समुद्रको विकराल पेटमा समाधिस्थ हुन्थे। मेरो हात अन्जानमा थप्पडी पिटेर नाच्न थाल्दथे। आमा, मधुकर मालती बाँचे अघि? आमा मुक्त आँखाले मेरो विचित्र खुसी निहाल्न थाल्नुहुन्थ्यो। मधुकरले सफलतापूर्वक मालतीलाई समुद्र पार गराएको खुसी निहाल्न थाल्नुहुन्थ्यो। यो खुसी मेरो हृदयमा यति अटाइ नअटाइ हुन्थ्यो कि आफ्नी गौरीलाई त्यो नबाडुन्जेल मेरो अजीर्ण शमन हुँदैनथ्यो। गौरी, मधुकरले त छजनै राक्षसनी मार्यो, मालतीलाई समुद्र पारी तान्यो। खुसीको आवेगमा झन्डै निसासेर म गौरीको हात समातेर हल्लाउँदथेँ। साँच्चै? गौरी आधी खुसी र आधी अविश्वासको स्वरमा चिच्याउँथे र आफ्ना बडा बडा रिट्ठाका केरा जस्ता आँखामा कुतूहल भरेर मेरो खुसीले प्रदीप्त अनुहार हेर्दथे। त्यो बेला मलाई गौरी अत्यन्त राम्री लाग्दथे। म एक एक गर्दै उसका गाला, चिउडो, नाक, आँखा, ओठ, निधार अनि कपाल छुन्थे। मलाई उसलाई पनि मधुकरको जस्तै वायुपङ्खी घोडामा चढाएर देश विदेश, नदीनाला, जङ्गल, पहाड, आकाश पाताल घुमाउने इच्छा उठ्दथ्यो। तर खोइ मेरो घोडा? मेरो मन अलि अमिलो भएर आउँथ्यो अनि म बिस्तारै उसको हात समातेर भन्थेँ, गौरी, मसँग घोडा छैन। म पनि तिमीलाई मधुमालतीलाई जस्तै घोडामा चढाएर समुद्रमाथि बादलमा उडाउँथेँ। म पनि राक्षसनीलाई मार्थेँ। मेरो ओइलाएको अनुहार देखेर गौरी सायद द्रवित हुन्थे। उसको पनि मुख मलिन हुन्थ्यो अनि मेरो छातीमा टाँसिएर बडो फुल्याउने स्वरमा भन्दथे, शङ्कर, तिमी क्या अहिले केटाकेटी नै छौ, पछि ठुलो भएपछि तिमी र म घोडामा चढेर बादलमाथि जाउँला। मलाई घोडा कसले किनिदिन्छ र? मलाई शङ्कै लाग्दथ्यो, किनकि मलाई घोडा किनिदिने काँटको मानिस जति खोज्दा पनि आफ्नो विचारमा चढाउन म समर्थ भएन। मेरी आमासँग एक पैसा पनि छैन भन्ने कुरा मलाई केटाकेटी नै भए पनि थाहा थियो। अनि मेरो बाबाले पनि मलाई घोडा किनिदिनुहुन्छ भनेर म पत्यार गर्न सक्दिनथेँ, किनकि मलाई बाबाले कुनै दिन पनि ख्याल ख्यालको घोडासम्म पनि किनिदिनु भएको छैन। म ल्याइहाल्छु नि, मेरा बाबासँग धेरै पैसा छ, तिम्रो बाबा पो गरिब त। म मेरो बाबालाई भनेर घोडा किन्न लाउँछु अनि भइगयो नि। वास्तवमा गौरीको यो अभिमान कुनै फोस्टो अभिमानको आधारमा थिएन। उसको र मेरो आर्थिक स्थितिमा पूर्व र पश्चिमको अन्तर थियो। सहर बाहिरै भए पनि उसको घर धेरै ठुलो, झिलिमिली। उसको घरमा मोटर पनि थियो। मेरो सानो कुचुक्क परेको खुम्री बुढी जस्तो। गौरी राम्रा राम्रा फ्रक गरगहना लगाएर, कपाल पनि बास्ना आउने तेल र रिबनले सजाएर फराक फुरुक गर्दै यता र उता हिँड्थे। उसको अगाडि म के भन्नु खोइ, नयाँ सडकको झिलिमिलीको अगाडि मक्खन टोलको रछाने गल्ली। यस्ता बीचमा पनि असाधारण स्नेह, आश्चर्य। तैपनि गौरीको यो आश्वासन मेरो पुरुषात्मालाई अति असह्य हुँदैनथ्यो। मधुकरलाई पनि त घोडा मालतीले किनिदिएकी होइन। आफ्नै पुरुषार्थले उसले 100 मन फलामको चिउरा खाएर, 100 मन दुध पिएर, 100 फेरा डन्डा फेलेर अनि एकैचोटिमा फटिकको खम्बा फोडेर निकालेको त हो नि। मेरो पुरुष अभिमान गर्जन्थ्यो, नाइ, म तिमीले किनेको घोडा लिन्न। मेरो त्यो अप्रत्याशित इन्कारमा गौरी चिल्ल पर्थे, सायद दुखी पनि हुन्थे। किन? मधुकरलाई मालतीले दिएको हो र उसले आफै ल्याएको? म पनि ठुलो भएपछि आफै खोजेर ल्याउँछु। कहाँबाट नि? ऊ त्यो बादलमाथिको सहरबाट। साँच्चै? मेरो त्यो अनौठो जवाफले गौरी साँच्चै चिल्ल पर्थे। ऊ भन्थे, कसरी जान्छौ नि त्यति माथि? किन? ऊ त्यो डाँडामा जान्छु, अनि त आकाश हातैले भेटिहाल्छ नि। म शिवपुरीको डाँडालाई देखाएर यसरी जवाफ दिन्थेँ कि मेरा निमित्त त्यति काम त हात्तीले जिरा खानु जत्तिकै हो। अनि हामी मुक्त भएर त्यो नौलो अनन्तमा छिन छिनमा रूप बदल्दै हावाको गतिसँग यता र उति खेल्न कपासको फुलहरू छरेझैँ फाटफुट बादलका टुक्राहरूलाई हेर्न थाल्दथ्यौँ। गौरीलाई पुरा पत्यार परिसकेको हुन्थ्यो कि त्यो बादलमाथि एउटा सहर छ, त्यो सहरमा एउटा घोडा छ जसलाई म ठुलो भएपछि गएर ल्याउनेछु। अनि दुवैजना मधुकर र मालती जस्तै त्यसमा चढेर समुद्रमाथि बादल पारी आकाशको छातीमा उड्नेछौँ। रातमा कति शङ्ख भएर बस्दा पनि मधुकर निदाइहाले, आमा भन्नुहुन्थ्यो। र विष्णु भगवानका दूतहरूले मालतीलाई स्वर्गको विमानमा हालेर उडाए। जाने बेलामा मालतीले मधुकरलाई बिउजाउन भरमग्दुर गरिन्, तर मधुकर बिउजेनन्। मालतीलाई अर्काले सोरेर लग्यो। मैले देखेँ मधुकर उठेर मालतीलाई नपाउँदा क्रोध, क्षोभ र ग्लानीले बौलाउन थाल्यो। उसको भन्दा बढी क्रोध मलाई उठ्यो, किनकि म त्यो बेला बिउजेको थिएँ। औ अहिले पनि ती विमान विष्णुका दूतहरूलाई पनि देख्दथेँ। उडिरहेको विमानभित्रकी मालतीका विवश आँसु पनि देख्दथेँ अनि मधुकरको शोक पनि। मलाई चिच्याएर मधुकरलाई त्यो विमान देखाइदिने मन हुन्थ्यो, तर मेरो आवाज ज्यादै सानो हुन्थ्यो। निराश भएर मधुकरको हातबाट चक्र खोसेर त्यो विमान बोक्ने चोरहरूलाई एक एक गर्दै गिडिदिने उत्तेजनाले छटपटाउँथे। हातमा चक्र लिएर झम्टी पनि हाल्थे, तर तिनीहरूलाई मारेपछि त मालती समेतको विमान उनीहरूको काँधबाट खसेर पहाडमा बजारिहाल्छ नि, त्यसैले म हात रोक्दथेँ। मलाई अकस्मात अर्कैतिर सम्झना जान्थ्यो। मालतीलाई जस्तै कुनै विष्णुका दूत आएर गौरीलाई पनि लग्यो भने मेरो मुटु आशंकाले काप्दथ्यो। म एक्कासी किताब सुन्न छोडेर आमालाई आश्चर्यमा डुबाउँदै गौरी कहाँ दौडन्थे। गौरी आफ्नो ठूलो चोकमा खिलखिल हाँस्दै सानो बाइसाइकलमा चढेर घुमिरहेकी हुन्थे। मेरो मन केही ढुक्क भए तापनि मुटु अझै छिटो छिटो चलिरहेको हुन्थ्यो।
गौरी, म डर र खुसी मिसाएर हतारिएको स्वरमा भन्थेँ र बाइसाइकलको डन्डी समात्थेँ। मलाई देख्न साथ गौरीको अनुहार प्रदीप्त हुन्थ्यो। स्वरमा सनाई बज्दथे, शङ्कर, तिमी बाइसाइकल चढ्दैनौ? ऊ मलाई बाइसाइकल दिन्थे। म चढ्न खुट्टा मात्र केही उचाल्दथेँ। माथि बरन्डाबाट एउटा बाँस चिरे झैँ चिरिएको आवाजले मेरो रगत जमाइदिन्थ्यो। ए, त्यो बाइसाइकलको सत्यानाश पारिसकी राक्षसनीले। टोलभरिका माग्ने मोराहरूलाई ल्यायो, सुम्प्यो। ए काले, ए माइला, को छ हँ तल? ए सत्यनारायण, त्यो बाइसाइकल छिरीमा हुलेर ताल्चा मारिदे। भएभरका अभागी मोराहरूलाई घरमा ल्याए यो सत्यानाशिनी। वास्तवमा त्यहाँ म एउटै बाहेक कुनै टोलभरिका मोरा हुँदैनथे, तर गौरीकी फुपूको आँखामा म सायद एकबाट अनेक रूप हुन्थे। उनको आवाजसँगै तीनजना नोकरले तीनतिरबाट झम्टेर जबरजस्ती बाइसाइकल मबाट खोसेर लग्दथे। त्यति बेला मेरो बादलको सहरमा गएर घोडा ल्याउने, त्यसमा गौरीलाई चढाएर समुद्रमाथि उड्ने बहादुरी जो सबै बाफ जस्तै उडेर जान्थ्यो। म असहाय र दीन झैँ नोकरको त्यो रुखो व्यवहार सहन्थेँ। मेरो भित्र असह्य चोटको अनुभव भएर आँखा टलबलाइहाल्दथे। मेरा आँखामा टलबलाएका आँसु देखेर गौरी पनि दुखी हुन्थे। सायद ऊ मलिन अनुहार लिएर मेरो नजिक आउँथे र मेरो हात समातेर भन्थे, शङ्कर, त्यो हाम्रो दिदी आमा नि असाध्यै नजाति, मलाई सधैँ तिमीसँग खेल्यो भनेर गाली मात्रै गर्छे बुढी। तिमी गरिबको छोरा रे। हो, तिमी गरिब। म के जवाफ दिउँ? म गरिब र गौरी धनी किन? औ, मैले गौरीसँग खेल्न किन हुन्न? यो मेरो सोच्ने विषय नै थिएन। मलाई त यही थाहा थियो कि गौरी गौरी हो र उसलाई मैले भोलि पर्सि बादलमाथिको सहरमा उडाउनुपर्छ अनि घोडामा राखेर समुद्रमाथि हाँक्नुपर्छ। त्यसले भनेर म मान्दिनँ के, बुबा मुमाले भने पनि मान्दिनँ। आखिर गौरी आफै निश्चय गर्थे। हामी दुवै हातेमालो गर्दै बगैँचाको सानो पोखरीको डिलमा आएर उभिन्थ्यौँ र पानीमा परेको उल्टो छायामा परस्पर मुख हेरेर हाँस्दथ्यौँ। अनि अगाडिको आलु बखडाको हाँगामा तलमाथि गर्ने धोबिनी अथवा पोखरीमा सल्याङ बल्याङ गर्ने राता पहेँला माछालाई मुग्ध भएर हेर्थ्यौँ। शङ्कर, तिमी घोडा लिन कहिले जाने? सायद पानीमा परेको सेतो बादलको एक टुक्रा छायाले गौरीको स्मृतिमा कहिलेदेखि पुरिएको कुरा कोट्याइदिन्थ्यो। ऊ एक्कासी प्रश्न गरेर मनको स्थिति खलबल्याइदिन्थे। मलाई त्यो विस्मृत घटनाले फेरि खिन्न पार्थ्यो। गौरी, मालतीलाई त विष्णुले चोरेर लग्यो, म बोझिलो स्वरमा भन्थे। किन? मधुकरले विष्णुलाई पिटेन? ऊ त निदायो, नसुत्न खोज्यो र पनि सुत्यो। फसाद पर्यो, अब उनीहरूको भेट हुन्न अघि। एक्कासी गौरी पुर्खिनी बुढी झैँ बनेर भन्थे, फसाद पर्यो। त्यस दिन म गौरी कहाँबाट घरतिर फर्कँदा मनमा एउटा टर्रो बोझ बोकेर फर्केँ। छातीभित्र कता कता दुखे झैँ लाग्दथ्यो अनि आँखा कता कता भरिए झैँ। मलाई गौरीको बुढी दिदी आमादेखि भित्रभित्रै रिस उठिरहेको थियो। मलाई उसले किन लडाइदिए? मैले उसको बाइसाइकल चढेको हो र? त्यो त गौरीको बाइसाइकल पो त। तिमी चढ्दैनौ शङ्कर, चढ न, गौरीले नै जिद्दी गरे अनि उसले मेरो हात समातेर बाइसाइकलमा चढाएर पो अनि आफू पछाडि धकेल्न थाले। म अविस्मरणीय आनन्दले बाइसाइकलमाथि चढेर आफूलाई घोडामा चढेको मधुकरभन्दा कम ठुलो अनुभव गर्न थालेको थिइनँ। आखिर मेरो पछाडि पनि त गौरी मालती थिए। किन्तु एक्कासी मेरो सम्पूर्ण सुख स्वप्न त्यही राक्षसनी दिदी आमाले भत्काइदिए। मलाई बाइसाइकलबाट लडाइदिए अनि गौरीलाई पनि गालामा चट्कन्दिए। यो राक्षसनी, यो सत्यानाशिनी। त्यसपछि भुइँबाट भर्खरै उठेर लुगाको धुलो झार्न लागेकोमा मलाई आँखा तरेर भने, यी माग्ने मोराहरूको सङ्गतमा लागेर अबदेखि सानुमायासँग खेल्न नआउनु, जा घर, अबदेखि पनि आइस भने। म बिस्तारै सडकको ठुलो ढोकाबाट निस्केँ अनि भरिएका आँखाले ढोकाको डन्डीबाट भित्र हेरेँ। गौरी मतिर हेरिरहेकी थिए। तिमी हाम्री दिदी आमाको घर नआऊ है शङ्कर, त्यो त बोक्सी बुढी। गौरी हात हल्लाइ हल्लाइ भन्दै थिए। दिदी आमा र गौरीको बुबा माथि बरन्डामा उभिरहेका थिए। हेर मलाई गाली गरेकी, यो मोरो माग्ने छिमेकमा छोरी भाड्न आँट्यौ तिमीले। छोटाको हावा लागेपछि बडाको स्वभाव कताबाट होस्? यो छोटाहरूको टोल नछोडेसम्म यिनले छोड्ने होइनन्, दिदी आमा बुबासँग भन्दै थिए। मेरो सानो मगजमा पनि त्यति बेला दुःख, क्रोध र क्षोभले एकैपटक भुमरी उठ्यो। के गरौँ, म ठुलो भइदिएको भए मधुकरको सुदर्शन चक्र ल्याएर। मधुकरको हातको सुदर्शन चक्र बिजुली चम्के झैँ चम्क्यो। तत्कालै ती मालतीका राक्षसनी दिदीहरू समुद्रको पेटमा, आमा भन्नुहुन्थ्यो अनि म मालतीका दिदीहरूको ठाउँमा गौरीकी दिदी आमालाई हेर्ने इच्छा गर्थेँ। बोक्सी बुढी। गौरी, तिमी म कहाँ आउँछौ? आऊ है त, म कराएँ। ल ल, म भोलि पर्सि आउँला। म त्यहाँबाट आफ्नो घरतिर गएँ। मन त त्यसै भरिएको छँदै थियो। आमाको अगाडि पुग्न साथ मुटुको बक्कानो त्यसै फुट्यो। म आमाको काखमा घोप्टो परेर रुन थालेँ।
किन बाबु, के भयो? आमाले अनौठो मान्नुभयो। त्यो गौरीकी दिदी आमा बुढीले त हो नि, अर्कालाई लडाइदिई अनि गौरीसँग खेल्न नआउनु भनेर गाली गरी। म कोकी कोकी बेली बिस्तार लाउन थालेँ। त अर्का कहाँ खेल्न किन गएको त? आफ्नो घरमा खेल्नु नि। आमाले त्यति मात्र भन्नुभयो, तर एकैछिनका लागि उहाँको अनुहार विकृत भयो। उनीहरू ठुला बडा मान्छे, उनीहरूका नजानु। तर उनीहरू किन ठुला बडा, हामी किन छोटा? यो प्रश्न त्यति बेला मेरो गिदीमै चढ्न सक्दैनथ्यो। गौरी त ठुला बडा होइन नि, ऊ त गौरी नै हो, ऊ त मै जस्ती हो, ठुला बडा कसरी हो? त्यसै दिन बेलुकी मलाई किन किन जाडो जाडो लागेर आयो। मैले आमालाई बताएँ। आमाले मेरो निधार गाला एक एक गरी छामेर मलाई ओछ्यानमा सुताएर सिरकले गुटुमुटु पारिदिनु भयो। मैले उठ्न खोज्दा मलाई त्यसो गर्न दिनु भएन। बेलुकी बाबा आउनु भएपछि आमाले बासँग भनेको मैले सुने, छोरालाई त बेफुङको ज्वरो छ। म रातभर इन्तु न चिन्तु रहेँ। भोलिपल्ट बिहान मलाई मेरो शरीर कस्तो कस्तो लाग्यो। गौरी कहाँ पुग्न मेरो प्राण छटपटाउन थाल्यो, तर उठ्न खोज्दा मलाई तिघ्रा कामेझैँ लाग्यो। अनि मैले हिजो आमाले बासँग भनेको सम्झेँ, मलाई बेफुङको ज्वरो छ अरे। मलाई ज्वरो छ, तर गौरीसँग खेल्ने इच्छा पनि सानो छैन। गौरी त्यति बेला के गरिरहेकी होली? ऊ बगैँचाको चौतारामा बसेर पोखरीको माछालाई स्याब्जी दिइरहेकी होली। म जबरजस्ती उठ्न खोजेँ। त्यसै बखत आमा टुप्लुक्क आइपुग्नु भयो र मलाई फेरि ओढ्नेले गुटुमुटु पारेर सुताउनु भयो। तर मेरो मन भने गौरीको वरिपरि मडारिरहेको थियो। गौरी साँच्चै त्यति बेला के गरिरहेकी होली? साँच्चै ऊ केवराको पातमा जाइको फूल टिपेर मलाई पर्खिरहेकी भए। आमा, म गौरी कहाँ नगए गौरी यहाँ आउँछे? हो आमा, मैले आमालाई सोधेँ। हो आउँछे, लौ ज्ञानी भएर सुत। आमा जानुभयो। अब मलाई अलि ढुक्क भयो। म ज्ञानी भएर सुतिराखेँ, गौरी आउँछे। अनि म आमाले भन्नुभयो जस्तै ज्ञानी भएर सुतिरहेँ। तर 3-4 दिन ज्ञानी भएर सुत्दा पनि गौरी आएन। आमा, गौरी किन आएन? आउँछे आउँछे, लौ चुप लागेर सुत, ज्ञानी भएर। म चुप लागेर पनि सुतेँ, तर गौरी आएन। बिहान उज्यालो बोकेर आउँथ्यो, तर गौरी आएन। किन आएन गौरी? रानी मालतीले राजा मधुकरलाई एउटा मुरली दिएर स्वर्ग गइन्। राति मधुकर जब मालतीलाई डाक्न मन लाग्दथ्यो अनि मुरली बजाउँथे। त्यो मुरलीको स्वर सुनेर मालती आउँथिन्। आमा किताब पढेर भन्नुहुन्थ्यो, तर मसँग त बाँसुरी छैन, त्यसैले गौरी आएन। मुरली बजाएपछि गौरी पक्कै आउँछे, तर खोइ मसँग मुरली। आमा, हामीलाई मधुकरको मुरली ल्याइदिनुहोस् न, म पनि बजाएर गौरीलाई डाक्छु। मुरली बजाएपछि गौरी आउँछे अघि आमा? मेरो कुरा सुनेर आमा मलाई अनौठोसँग हेर्नुहुन्थ्यो, मानौ म उहाँको छोरो नभएर कुनै जन्ममा पनि नदेखेको नौलो र अनौठो जन्तु हुँ। तर मुखले भने केही पनि बोल्नुहुन्नथ्यो। 2-4 दिन त आमाले यसै गरी नबोली टार्न खोज्नुभयो, तर अन्तमा मेरो ढिपी यतिसम्म बढ्यो कि उहाँले हाम्रै छिमेकका पराजुली पण्डितको गाई चराउने गोपेलाई भनी एउटा मुरली बनाएर नदी सुखै पाउनु भएन। म पनि अब मुरली पाएर आफूलाई मधुकर राजा नै सम्झन थालेँ। अब के छ र, भरे साँझ हुन्छ। अनि मैले मुरली बजाएँ कि त गौरी दौडेर आए। बस त्यो सन्ध्याको प्रतीक्षामा मेरो मुटु उफ्रन थाल्यो। सन्ध्या आए कि त गौरी पनि आए। बिस्तार बिस्तार त्यो प्रतीक्षाको घडीको अन्त्य भयो। बिस्तारै सन्ध्याले मेरो झ्यालभित्र खुट्टा हाली अनि बिस्तारै ऊ त्यहाँबाट भागी पनि। मेरो हृदयले धैर्य छोड्यो। अब मैले मुरली बजाएँ कि त गौरीले कोठाभित्र पाइला टेकी। साँच्चै नै त्यो सन्ध्याको धमिलोमा मेरो एकान्त कोठामा मुरलीको स्वर फुट्यो। मेरो सास मुरलीमा प्राण फुक्दै आँखा ढोकाबाट पस्ने गौरीको प्रतीक्षामा थियो। अब आए गौरी, अब पसी गौरी। म मुरली जोर जोरसँग फुक्न थालेँ। मेरो घाँटी सुकेर सासभित्रै रुमलिन थाल्यो, तर गौरी आएन। मेरा आँखा ढोकैमा टाँसिन पुगे, तर गौरी आएन। मैले अरू जोरले मुरली फुकेँ। मुरलीबाट घाँटी सुकेको मानिसले चिच्याए जस्ता स्वर निस्क्यो, तर गौरी आएन। 3 दिन मुरलीले चिच्याएर डाक्दा पनि गौरी आएन। बिस्तार बिस्तार मन मुरलीबाट मरेर गयो। मुरली त्यसै छेउमा मिल्किरहन्थ्यो, तर उठाएर त्यसमा प्राण भर्ने इच्छा हुँदैनथ्यो। गौरी आएन। मुरलीको स्वरले पनि ऊ आएन। मलाई ज्यादै नरमाइलो लाग्यो। आमा, गौरी आएन। किन आएन आमा? म आमासँग बराबर सोध्न थालेँ, तर आमाले के जवाफ दिने? उहाँ भरिलो आँखाले मलाई हेरिरहनुहुन्थ्यो। एक दिन बिहान जब म उठ्न खोजेँ, त्यसबेला मैले आफ्ना तिर्गा पहिले झैँ कामेको अनुभव गरेन। आँखा पनि तिरमिराए झैँ लागेन। मनमा अपार आनन्द भयो। अब गौरी म कहाँ नआए पनि के म उस कहाँ जान सक्दिनँ र? मलाई अब निको भइहाल्यो। म प्रबल उत्साह र अधीर भएर आमालाई पर्खन थालेँ। आमा आएपछि सोधेर गौरी कहाँ जान। आमा, अब त गौरी कहाँ जाने है? मलाई अब निको भयो अघि? आमा आउन साथ मैले सोधेँ। लौ लौ, अब 2 दिनपछि जाउँला, अहिले चुपचाप लागेर सुत, आमाले भन्नुभयो। तर मलाई लाग्यो त्यो 2 दिन यति टाढा छ कि त्यसलाई हात पसारेर पनि भेट्टाउन सकिँदैन। हो आमा, पर्सि है त।
लौ लौ पर्सि। आमा आफ्नै काममा जानुभयो। आधी खुसी र आधी अधैर्यले म गौरी कहाँ जाने पर्सीको प्रतीक्षा गर्न थालेँ। पर्सि अब सूर्यको सुनौलो किरणको घोडा चढेर बिहान हाम्रो आँगनमा ओर्लन्छ अनि म गौरी कहाँ दौडन्छु। तर यतिका दिनपछि उसँग जाँदा एउटा घोडा लिएर जान पाए ऊ कति दङ्ग पर्थे। उसले यतिका दिन पनि नआएको भनेर सोध्न पनि सक्दिनँ। सोधे पनि के त, म भनिहाल्छु नि यही घोडा लिन गएको भनेर। अनि ऊ छक्क पर्छे। कति मजा आउँछ, कति मजा। बस घोडाको धुन चढ्यो। आमा, बालाई हामीलाई मधुकरको घोडा किन्न भनिदिनुहोस् न। त्यसै दिन मैले आमासँग आफ्नो अनौठो माग पेश गरेँ। मेरो अनौठो मागले आमा एकपटक त लाटी जस्तै हुनुभयो, तर उहाँ केही पनि बोल्नु भएन। आमा है भन्या, हामीलाई मधुकरको घोडा क्या। मेरो जिद्दी भने रात जति जति छिप्पिन्थ्यो उति उति त्यसैको साथमा छिप्पिन्थ्यो। आखिर मेरो हृदयमा मधुकरको घोडाको, गौरीलाई घोडामा चढाएर बादलमाथि उड्ने कुराको यति गहिरो छाप बसिसकेको थियो कि त्यसलाई मेट्न ब्रह्मा पनि समर्थ हुने थिएनन् भन्ने लाग्छ आज। त्यसमाथि मलाई पर्सि गौरी कहाँ जानु थियो। यदि पर्सि जाँदा घोडा लगेर उसलाई दिन नपाए त के रमाइलो। त्यसैले मेरो जिद्दी ज्यादै बढ्यो, यतिसम्म कि आमा पनि ज्यादै दिक्क हुनुभएछ। त्यसैले राति मैले सुने आमा बासँग भनिरहनु भएको थियो, यो बिरामी भएदेखि त कस्तो जिद्दीवाल भइरहेको छ भने हैरान गरिसक्यो। आज बिहानदेखि घोडा घोडा रटेर टिक्नु खानु छैन। के घोडा? यो बाको स्वर थियो। कुन्नी के हो घोडा रे, अस्ति मधुकरको मुरली भनेर तमास गर्यो र एउटा बनाउन लाएर दिए, 2 दिन बजाएर कता फ्याँक्यो। अब आजदेखि घोडा। यो सबै सङ्गत गुनाको फल। ठुला बडाको सङ्गतको विष त महामारी फैले चाहिँ पो फैलिन्छ त। यसले हामी जस्ताको त प्राणै चुस्छ। त्यो घरको हावाबाट जति सक्यो परै राख भन्यो। मान्दिनौ तिमी? यसै गरी आज घोडा र भोलि मोटरको फरमाइस हुन थाले भने बाको स्वर बिल्कुलै ओइलाएको थियो। के गर्नु, केटाकेटी त्यहाँ माथि बिरामी, फेरि आजसम्म दिन पनि त केही सकेको छैन। आमा र बाको कुरा के हो मैले जम्मै बुझिनँ र बुझ्ने चासो पनि थिएन। मैले उहाँहरूको कुराबाट यति नै बुझेँ कि आमाले बासँग भनेर मलाई घोडा किनिदिन लगाइ छोड्नुहुन्छ। आफूलाई त्यतिभन्दा बेसी अरू बुझ्नुपर्ने पनि त के थियो र। बस अब घोडा आयो। म पर्सि गौरी कहाँ पुगेँ। बस कति आनन्द। नभन्दै त्यसको भोलिपल्ट बेलुकी आमाले मेरो हातमा घोडा ल्याएर दिनुभयो। सानो सानो निरपानी रङको सुन्दर वायुपङ्खी घोडा, तर प्लास्टिकको। मेरो मन केही खिस्रिक्क भयो। ख्याल ख्यालको त गौरीसँग बाइसाइकल नै छ नि। तर तत्कालै मेरो मनमा अभिमान आयो, कहाँको घोडा कहाँ त्यस्तो जाबो बाइसाइकल। अब रह्यो साँच्चीको र ख्याल ख्यालको। साँच्चीको घोडा त ऊ त्यो बादलमाथिको सहरमा पो छ, जसलाई म भोलि पर्सि ठुलो भएपछि गएर ल्याउँछु। अहिले त म केटाकेटी नै छु, यसले भइहाल्छ नि। तिमी अहिले क्या केटाकेटी नै छौ, गौरी पनि त मलाई त्यसै भन्थे। आखिर त्यो लामो पर्खाइपछिको पनि एक दिन अन्त भयो। सूर्यले बिहान ल्याउनुभन्दा अगाडि गएर मैले आमालाई झिझोलेँ, आमा आज पर्सि होइन, हामी गौरी कहाँ जाने होइन आमा है? अहिले अलि होइन, अब 2 दिन पख। अनि तर आमाको यो पखलाई मान्यता दिइरहने अब मलाई के जरुरत थियो र? अब उठ्दा मेरो खुट्टा काप्दैनथे, आँखा पनि तिर्मिराउँदैनथे। सबभन्दा ठुलो कुरा त के भने गौरीलाई पनि जिल्ल पार्न मसँग घोडा थियो। सानो सानो निरपानी रङको सुन्दर प्लास्टिकको वायुपङ्खी घोडा। बस म बेलुकी पख त्यसैलाई काखी च्यापेर उसको घरतिर दौडेँ। वैशाख महिनाको सिरसिरे बतासले मेरो मन र शरीर दुवै खुब फुर्तिलो थियो। मेरो घरबाट गौरीको घर त्यही 500 हात पनि पुग नपुग होला। मलाई त्यति जाबो पार गर्न कति बेर लाग्दथ्यो र? एकै सासमा म उसको सडकको ठुलो ढोकामा पुगेँ। आज मलाई त्यहाँको रमझम देखेर आश्चर्य लाग्यो। ढोकाको दुईतिर अबिर फुलले पूजा गरेर त्यसरी सिगारेको, पानी भरिभरि भएको चाँदीको गाग्री त्यसरी राखेको मैले पहिले कहिले पनि देखेको थिइनँ। के हो त? आश्चर्यले पहिलो वेग रोकिएको तर कुतूहलले डबले वेगले तानेको मैले जिज्ञासा रोक्न नसकेर ढोकाको छेउमा उभिरहेको बगैँचे शिवको छोरा गोरेलाई सोधेँ, किन गोरे दाई, के गर्ने त्यसले, किन राखेको त्यो? किन किन तिमीलाई के सानो मायाहरू जाने के? गोरेले जर्कटिएको स्वरमा भन्यो। उनीहरूको व्यवहार पनि म प्रति रुखो दिदी आमाकै ढङ्गको हुन्थ्यो। भइगयो, यो व्यवहारसँग आफूलाई कुनै मतलब थिएन। मेरो कानमा त गोरेको त्यही जवाफ घुमिरहेको थियो, सानो माया जाने, कहाँ जाने? मनमा खुल्दुली लिएर म भित्र जान बढेँ, तर सिँगै ढोकेले मलाई छेक्यो, भित्र जानुहुन्न, मैया अहिले यहीँ आउँछ। म विमूढ भएर त्यहीँ उभिरहेँ। त्यसबेला एउटा नयाँ मोटर भित्रतिरबाट ढोकातिर बग्दै आयो। ढोकामा आएर थामियो। मैले देखेँ गौरीको बुबा गाग्रीमा पैसा हाल्न लागे। गौरी मोटरभित्र थिए। गौरी! म मोटरतिर हुत्तिएँ अनि झ्यालमा झुन्डिँदै कराएँ, हामीले घोडा ल्याएछ बाबै, मधुकरको घोडा। खोइ? गौरी खुसी र उत्सुक भएर मतिर झम्टी।
मैले काखीमुनिबाट घोडा झिकेर उतिर लम्काएँ, तर एक्कासी मेरो जिउमा धक्का लागे झैँ लाग्यो। तर म पछारिन पुगेँ। मेरो घोडा हातबाट उछिटिएर 10 हात पर सडकमा पछारियो। मैले झटपट भुइँबाट उठी धुलो टकटक्याउँदै उता हेरेँ। मोटर बिस्तारै बग्दै थियो। झ्यालमा उभिएर मतिर हेरिरहेकी गौरीलाई एउटा चर्खरिएको आइमाई हातले मोटरभित्र घिच्याए। देख्दा देख्दै सडकको माझमा असहाय लोटिरहेको मेरो निरपानी रङको सुन्दर आलु घोडालाई आफ्नो भयानक पाङ्राले किचिमिची पार्दै मोटर अगाडि बढ्यो। त्यसै बेला मेरो कानमा आवाज आयो, शङ्कर, यो क्या छोटाहरूको छिमेक रे, हाम्री दिदी आमाले भने यहाँका छोटाहरूको सङ्गतले म बिग्रिएँ रे क्या, त्यसैले हामी घर सरेको हो। साँच्ची अब म आउन्न, तिमी पनि नआउने हाम्रो घरमा, ऊ पर मधेसमा। गौरी दिदी आमाको हातबाट छुट्न बल गर्दै मोटरभित्रबाट हात हल्लाएर भन्दै थिए। उसको स्वर बिस्तारै मलिनिँदै गयो। किन किन त्यति बेला मलाई भित्रैदेखि रौँ रौँ लागेर आयो, अब गौरी यहाँ कहिले आउन्न। मेरो आँखा आँसुले धमिलो भयो। त्यही धमिलोमा मैले हेरेँ पर आफूभित्र गौरीलाई, मेरी मालतीलाई पचाएको कालो भयङ्कर दानव मोटर सडकको छातीमा चिप्लिँदै थियो अनि त्यहाँ सडकको बीचमा मेरो सानो निरपानी रङको सुन्दर आलु घोडा, मधुकरको वायुपङ्खी घोडा, त्यो कालो दानवको भयङ्कर पाङ्ग्राले किचिमिची भएर असहाय लोटिरहेको थियो। धन्यवाद।